हजुर कच्ची भएर पनि होला। यहीँनिर हो क्या पार्क गरेर राखेको राजकुमार थापाले। सेतीदेवी मन्दिर प्रतीक्षालय। 1, 2, 3, 4 घुम्ती रहेछ यहाँको चाहिँ। यस्तै रहेछ सिन्धुली घुम्ती। हामी चाहिँ सिन्धुली मारिन भनेर मात्र आएको, यतातिर त कता हो कता हो पुरै सिन्धुली। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new another vlog. अब हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा मैले फेरि पनि न्यू न्यू भ्लग ल्याइसकेको छु। सो आज चाहिँ हामी चाहिँ अब आजको भ्लग चाहिँ तपाईँहरूले अर्कै छुट्टै स्टाइलको पाउनेछ होइन, किनकि आज चाहिँ हामी यता सिन्धुली मारिन यता छोरीको कामले गर्दा चाहिँ हामी निस्केको होइन। सो यता अहिले चाहिँ हामी भकुण्डे बेसीभन्दा अलि यतापट्टि आएर चाहिँ खाजा खाएर निस्किन लागेको छौँ। अब सो त्यही हो, यतापट्टि ठुलोहरू हुनुहुन्छ, आन्टीहरू हेनतेनहरू। अब खाजाहरू खाजा खाएर चाहिँ अब हामी निस्किनु पर्ने हुन्छ। अब त्यही हो, सिन्धुली मारिनतिरको अब भ्यू चाहिँ बवाल बवाल, उता सिन्धुली घुम्तीतिरको भ्यू चाहिँ आज अहिले एउटा बाइक र एउटा ट्याक्सी छ होइन। बाइकमा चाहिँ अहिले यहाँबाट चाहिँ ट्याक्सीमा जान्छु अनि त्यतातिरको भ्यू चाहिँ मजाले क्याप्चर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो भिडियो अन्तिम समय हेरेर एउटा प्रतिक्रिया दिनु होला के कस्तो लाग्यो होइन। सो त्यही हो, भिडियो हेर्दै गर्नु होला। अब हामी चाहिँ यहाँबाट खाजा खाएर निस्किनु पर्ने हुन्छ। सो यतातिर चाहिँ हाम्रो हल्का खाजाहरू समोसा पकौडाहरू हेर्दै छ, अनि यतातिर चाहिँ पेट दुखेको औषधि छ। सो त्यही हो, अब खाजा खाइसकेपछि उता अलिक पर पुगेपछि भेट्छु है तपाईँहरूलाई। हजुर सो अहिले चाहिँ हामी यता बोलेको हामी चाहिँ अहिले यता बिपी राजमार्गको यो अस्ति नै त्यो असोज 12 गते 3 दिन लगातार बर्सातको कारणले पन्केको ठाउँमा आइपुगेको छ। सो यता खोलाको छेउबाट हिँडिरहेको छ, पुरा छारो उडिरहेको, कच्ची भएर पनि होला। यो बोल्न पनि कस्तो अप्ठ्यारो बनायो क्या। यहाँबाट माथि अस्ति नै राजकुमार थापा मगरहरूको टिमले यहाँबाट एकजना त्यो सुपर बाइक ल्याएरै छ है, यहीँबाट माथि लान नसक्यो भने त्यो माटै माटो भएर। सो त्यही हो, सो देख्न सक्नुहुन्छ यताको भ्यूहरू चाहिँ यस्तै छ है। यहीँनिर हो क्या पार्क गरेर राखेको राजकुमार थापा मगरले। सो गाइस होइन, हामी चाहिँ यता नेपालथोकभन्दा अलि हल्का यतातिर आइपुगिसकेको छ। यता चाहिँ पुरा ठुलो हुँदो रहेछ। यता तल चाहिँ अहिले खोला चाहिँ है, उता दोलाघाट हेर्थेन हो, सब खोला चाहिँ यता मिसिन्छ अरे क्या। सो देख्न सक्नुहुन्छ खोला चाहिँ पुरा ठुलो छ क्या। अनि हामी भन्दा पनि म र ठुलो चाहिँ यता बाइकमा आइरहेको थिएँ। अब उता ठुलो मम्मी आँसुहरू अनि दाईहरू चाहिँ उता ट्याक्सीमा आउँदै हुनुहुन्छ। अनि ट्याक्सी चाहिँ उताबाट आउँदैछ। अहिले हामी चाहिँ यता नेपाल थोकभन्दा यता आइसकेका छौँ। अब एकछिन रेस्ट गरौँ, यता कुरौँ, अब ट्याक्सीमा चाहिँ आउँदै हुनुहुन्छ। सो त्यही हो, एकछिन यहाँ बसौँ। यो ठाउँको नाम चाहिँ खासै थाहा भएन क्या। सो त्यही हो, यतातिर चाहिँ यहाँदेखि पुरै सिसै सिसा रहेछ, हेर्न सक्नुहुन्छ। एक पुरै होइन उता चढाउने कि उता खोइ किला त रहेनछ, किला चाहिने रहेछ। उतातिर चढाउने गाडीले चढाउँछ होला उता। होइन होइन, पुरै होइन होइन चढाएको क्या यतातिर चाहिँ। यात्रा सुन्दर होस्। एकछिन सेतीदेवी मन्दिर प्रतीक्षालय। एकछिन यता बस्ने कि अनि यताबाट चाहिँ पुरा डेन्जर नजारा रहेछ है गाइस। अब सो देख्न सक्नुहुन्छ उताको 1, 2, 3, 4 घुम्ती रहेछ यहाँको चाहिँ। उता परदेखि नै सिसै सिसा आमामा परसम्म। अनि अब हाम्रो पनि यता सिसा चढाउँदैछ, ए होइन चट्ट लगाएर सो देख्न सक्नुहुन्छ ऐना चढाउन लगाइरहेको छ गुरुजीले। यतातिर चाहिँ अब ड्राइभरहरूले, नयाँ नयाँ आएको ड्राइभरहरूले चाहिँ यता के अरे सरी ऐना चढाउनु पर्छ अरे भनेर चाहिँ ऐना चढाउँदैछ हाम्रो यता दाइले। अब त्यही हो, अरूभन्दा नि यहाँ चाहिँ खोला चाहिँ डेन्जर क्या, देख्न सक्नुहुन्छ यत्रो बडा क्या, यहाँदेखि यता घुम्ती आउँदा त है। अब सो त्यही हो, यतातिर अब हामी चाहिँ यताबाट लाग्नुपर्ने हुन्छ। हो कोरोले
ठान्ছি के अरे ठान्ছি चढ।
के भयो सो त्यही हो, अब यताबाट हामी जानुपर्ने हुन्छ। उता भन्दा पनि धेरै ऐना चाहिँ यतातिरसम्म रहेछ क्या, सो देख्न सक्नुहुन्छ यतासम्म क्या। यहाँसम्म रहेछ के अरे ऐनाहरू चाहिँ। त्यही हो, पानी पाखा पनि हुन्छ, बाटोहरू रहेछ सबै। यस्तै रहेछ सिन्धुली घुम्ती। अब उतातिर भेटौँ। गाइस, हामी चाहिँ अब यता मारिनमा चाहिँ आइपुग्न लागिसकेको छ। अब बल्ल बल्ल यता पानीले रुचि रुचि सिन्धुली मारिन। अब हामी उता जानुपर्ने भने चाहिँ के हो छाप भनेको थियो है, के हो छाप भन्थ्यो है, कपिल छाप रे, कपिल छाप जानुपर्ने हुन्छ हामी चाहिँ। अझै अब यहाँबाट चाहिँ 20-25 मिनट लगभग लगभग आधा घन्टा लाग्छ भन्ने कुरा गरेको छ यता अटो ड्राइभरहरूले। सो त्यही हो होइन, अब पानीमा कुचेर के गर्छ पाएन, अब हामी यता आइपुग्न लागिसकेको छ। सो त्यही हो। सो गाइज होइन, अब हामी चाहिँ सिन्धुली मारिन भनेर मात्र आएको, यतातिर त कता हो कता हो पुरै सिन्धुली मारिन कपिल छाप भन्ने ठाउँतिर चाहिँ अब सिन्धुली मारिन कपिल छाप भन्ने ठाउँमा चाहिँ हामी पुग्न लाग्यो भन्ने कुरा चाहिँ सुनिरहेको छ यतातिर। अब यतातिर मान्छेहरूलाई सोधेको अनुसारले चाहिँ अनि अब उता ट्याक्सीमा चाहिँ अब आन्टी अब मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ, यता मम्मी दाईहरू चाहिँ उता आउँदै हुनुहुन्छ, हामी चाहिँ यता अगाडि आएर एकछिन कुर्दैछौँ। सो यतातिर चाहिँ हेर्नु सक्नुहुन्छ, उता हाम्रो गाउँतिर चाहिँ यो घाँसहरू चाहिँ सानो सानो हुन्थ्यो, यता चाहिँ क्या अग्लो अग्लो क्या। अब सो त्यही हो, यता चाहिँ अहिले चाहिँ पानी परेर पुरा हुस्सु लागेर जाडो चाहिँ खासै छैन। अनि अब सो त्यही हो, यतातिर अटोहरू नि आइरह। हामीले चाहिँ यता सब सोध्दै सोध्दै आएको, लास्ट टाइम लागिसक्यो गाइस। यताबाट हामी घरबाट निस्केको चाहिँ बिहान 5 बजे, 5 बजे निस्केको, 5 बजे निस्केको मान्छे अहिले 2 बजिसक्यो। अब त्यस्तै हो, कति 5 5 6 7 8 9 10 11 12 1 2 भनेपछि 9 घन्टा लागिसक्यो यता सिन्धुली मारिन कपिल छाप रे, अझ मारिन भनेर मात्र आएको, मारिन भनेको थियो क्या उता भन्न चाहिँ, अनि कपिल छाप पनि रे। अब कपिल छाप भन्नाले चाहिँ अब यतातिर चाहिँ कुनै ठाउँमा चाहिँ पिच छ, कुनै ठाउँमा चाहिँ अफरोड रहेछ क्या, कुनै ठाउँमा यस्तै मजाको पिच छ भने कुनै ठाउँमा चाहिँ अफरोड पनि रहेछ क्या। सो त्यही कारणले चाहिँ अब ट्याक्सीलाई नि भार परिरहेछ। यता बाइकमा त आइरहेछ दुईजना मात्र हो, ट्याक्सीमा चाहिँ चारजना छ नि त। सो त्यही भएर अब ट्याक्सी चाहिँ आउँदैछ उता पछाडि पछाडि। सो गाइज होइन, हामी चाहिँ बल्ल बल्ल यता बडी गाउँ पनि आइपुगिसक्यो। अब उतापट्टि खै के भन्ने ठाउँमा जानुपर्ने रे। अब यहाँतिर चाहिँ ट्याक्सी र बाइक पार्क गरेर फेरि हिँडेर जानुपर्ने रे। अब लगभग लगभग 10-15 मिनट बेसी लाग्छ होला। अनि यतातिर अब खाजासाजा खाएर चाहिँ हिँड्ने कुरा भइरहेछ। सो त्यही हो। सो गाइज होइन, हामी चाहिँ यता खाजासाजा खाएर चाहिँ सबजना अब यता मेन रोडबाट अब उता हल्का तल हिँड्नुपर्ने अरे। अब यता तल हिँड्दैछु। अब सो त्यही हो, अब उता तलतिर पुल तर्नुपर्ने अरे। अब उता पुल तर्ने बेलातिर चाहिँ भेटौँ न त है। सो गाइज होइन, हामी चाहिँ अब यता नजिकै आइपुगिसकेको छ, उता पारी भित्ता अरे आइपुगिसक्यो। अब उतातिर त के भ्लग बनाइराख्नु, अहिले यता पुल तरेर हामी जान लागिरहेको छौँ। सो let's यति नै भिडियो अन्तिमसम्म हेर्नु।